सुन्दर छ है गाइजहरू, सबजना आउनु होला, घुमिदिनु होला। ल बाई बाई।
तपाईँ नपुगे पनि यदि कोही पुग्नु भएको छ भने के हुन्छ, आनन्द लिनुहोस्।
हामी पुऱ्याइदिन्छौँ
पुग्नु भएको छैन भने झन् बढी आनन्द लिनु।
फुलपाती अनि के अरे सबै फिर्ताएर ल्याउनु भयो। कोसिस गरिराखेको छौँ तर एकदम
तपाईँले फेरि पैसा पठाउनुहोस् भनेको होइन, हेर्नु, share।
Are you ready?
Hello everybody, welcome to our Jibani Banta channel
vlog
vlog. तपाईँहरूलाई चाहिँ स्वागत छ। यो अलिकति अङ्ग्रेजी हामी नआउने, फेरि पनि तपाईँलाई स्वागत, न्यानो स्वागत छ जीवनी भ्लगमा।
फेरि पनि होइन,
आज हामी कहाँ छौँ भन्ने कुरा त जीवनी बान्त भ्लगमा तपाईँलाई स्वागत छ।
जीवनी बान्त भ्लग
आज हामी कहाँ छौँ भनेर तपाईँले सम्भवतः गेस गरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ।
थाहा पाइसक्नुभयो।
कहाँ छौँ त हामी, होइन? हामी दिक्तेल मजुवागढी नगरपालिकाको एउटा गुफा छ। गुफाको नाम मलाई थाहा भएन, तपाईँले अहिले हेर्दै जाँदाखेरि तपाईँले के हुन्छ देख्न सक्नुहुन्छ। अहिले हामी जीवनी बान्त नाना र म ध्रुव पुमासँग यो ऐतिहासिक ठाउँ, राम्रो ठाउँ घुम्नेको चाहिँ तेस्रो होइन, जाल्पा पहिलो, दोस्रो चाहिँ हामी कहाँ थियौँ, अघि कहाँ गएको थियौँ,
अघि शुभम
शुभममा थियौँ। र शुभम पछाडिको चाहिँ उत्कृष्ट ठाउँमध्येको यो एउटा हो। र अहिले हामी लगभग लगभग सिँढी चढ्ने बेला आइपुगिसकेका छौँ, सिँढीमै छौँ। अब हामी सिँढीले देखाउनु के चाहिँ छ त्यहाँ?
हजुरहरूलाई सिँढी देखाउन लाग्यौँ हामीले। नपढ्ने होइन
प्लास्टिक प्रदूषण निर्मूल पारौँ, सके पुनः प्रयोग गरौँ, नसके बहिष्कार गरौँ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। धन्यवाद।
भन्नु त
यो नेर्पा दोर्पा कता कता छ, के छ यो चाहिँ? दोर्पा यता हो, दोर्पा चाहिँ यता हो, यता हो होइन, दोर्पा यता भन्ने सुनेको थिएँ।
तेरो त भने
यो होइन, यो त खोइ के के गाउँ हो के, यो गाउँ थाहा छैन।
मलाई दोहोर पाए त भन्छु त।
यो कागलाई चिल भन्ने जस्तै हो, यसलाई चाहिँ दोर्पा भन्नु र यो कागलाई चिल भन्नु उस्तै हो। र हामी अब फेरि लाग्यो, निकै टाढा छ,
पानी परेर रहेर चाहिँ दामी लागिरहेछ तर होइन।
बहुत दामी भ्यू छ। यो चाहिँ बरको बोर्ड हो, यहाँ बिसाउने छ होइन। यो बिस्तारै बिस्तारै हामी अब यो सर्टकटमा हामी बोल्दैछौँ। र हाम्रो लागि सबै यो गाउँको नाम के हो सबै बताउने चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूको नाम त अब के के हो, यो गेट फुल हो, यो गुलाब फुल।
बताउनुहोस् तपाईँहरूले।
तर साँच्चै तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको पेजमा कि समथिङ के कुन मिडियाको पेजमा मैले हेर्दा बहुत राम्रो यो फुलहरू फुलेको बेला मैले देखाएको थिएँ। आज चाहिँ अहिले चाहिँ हजुर अहिले चाहिँ फुलेको छैन होइन, तर फुलेको बेला चाहिँ यो फुलेको बेला वारिपारी होइन, यता र यता फुल्दाखेरि दामी देखिन्छ।
कस्तो दामी देखेको छ, माथिबाट देखाइदिनु ल।
त्यहाँमाथि त्यो खतरनाक त्यो चङ्गा जस्तो देख्नु भएको छ तपाईँहरूले गाइज। अब त्यहाँ गएर हामीले तपाईँहरूलाई चाहिँ यो भिडियो दृश्यहरू देखाउनेछौँ।
हामी पुग्नु नै पर्ने हुन्छ होइन र,
तपाईँ नपुगे पनि यदि कोही पुग्नु भएको छ भने के हुन्छ, आनन्द लिनुहोस्।
हामी पुऱ्याइदिन्छौँ।
पुग्नु भएको छैन भने झन् बढी आनन्द लिनुहोस् भिडियो हेरेर होइन।
हाम्रो भिडियो हेरेर आनन्द लिनुहोस्।
यो मानेमा तपाईँ लक्की हुनुहुन्छ, हाम्रो भिडियो हेरिराख्नु भएको छ। नहेर्नेहरू त अनलक्की नै भनौँ होइन। अब यो जो जसले भिडियो हेरिराख्नु भएको छ सबै तपाईँहरू भाग्यमानी व्यक्तित्वहरू हुनुहुन्छ। र योभन्दा अगाडि हामी यो जुन सिँढी देखिराख्नु भएको छ, यो हिँड्ने बाटो, यो नहुँदाखेरि पल्लो बाटो हामी त्यो नानीहरू हिँडिरहेछ, त्यो बाटो चाहिँ हामी हिँड्थ्यौँ। त्यतिखेर बहुत गाह्रो थियो हजुर, त्यो थियो। तर विकास भन्ने चिज बिस्तारै बिस्तारै हुँदै हुँदै आज यो अवस्थामासम्म पुगेको छ। र त्यो बनाएको थिएन त्यतिखेर, एउटा गुफा मात्रै थियो।
म त फर्स्ट टाइम है त तपाईँ।
म दोस्रो टाइम तेस्रो टाइम हो, पहिलो टाइम म केमा आएँ, यो सिँढी नबन्दा एकदमै विकट भएको बेला। अनि दोस्रो पटक अस्ति नै आइयो वैशाखमा, जेठ महिनामा पनि आएछौँ होइन। त्यो छ। उ यो पर हेर्नुहोस् त कस्तो दामी यो बादल देख्नुभयो हो एलम्बरको।
ए अहिले देखेँ मैले। हो त्यो चाहिँ ऊ के एलम्बरको
तर यो क्यामेरामा किन आएन?
गतिलो हुनु पर्यो नि त।
होइन, क्यामेरामा आउनु पर्ने हो।
राम्रो क्यामेरा चलाउनको लागि जीवनी बान्ताको लागि भनिदिनु त्यहाँ त त्यही भए
ल प्लिज गाइस, सबैले देखिराख्नु भएको छ, यदि तपाईँहरूले चाहिँ राम्रो राम्रो भिडियोजहरू हेर्न चाहनुहुन्छ, दृश्यहरू हेर्न चाहनुहुन्छ भने, भ्लगबाट हेर्न चाहनुहुन्छ भने यसो दयामाया गरिदिनुहोस् है आइफोनको, होइन जस्ट जोक है।
जीवनी बान्ता भ्लगबाट आइफोन के अरे
16 Pro Max पो हो त अब त।
चलाउनको लागि के गर्नुपर्छ हजुरहरूलाई नै थाहा होला, त्यो गरिदिनु सबै कुरा भन्नु न।
सर्लक्क यहाँ आएर ड्याङ्की ड्याङ जे गर्नुपर्ने हो त्यो गरिदिनुहोस् है। तपाईँले फेरि पैसा पठाउनुहोस् भनेको होइन, हेर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भनेको, फेरि नेगेटिभ बुझ्ला साथीहरूले, होइन?
तपाईँको अनुहार देखाएर बोल्नु न।
होइन, यस्तो कुरो बुझ्नुभयो नि, फेरि साथीहरूले पैसा माग्नु थाल्यो भनेर भन्ला नि, त्यो नेगेटिभ थट नलिनुहोस् के, be positive, be positive, be positive.
यता फर्काउनु न Camera. यो चाहिँ सिँढीको स्टार्टिङ पोइन्ट होइन त।
हो राइट।
अब हामी चाहिँ जाँदैछौँ अनि हजुरहरूलाई यहाँबाट चाहिँ हामी पहिलो कुरा चाहिँ हामी हाम्रो सदरमुकाम देखाउनै पर्ने हुन्छ।
सदरमुकामको सबै भ्यू
यस्तो दामी देखिएको छ होइन, अहिले चाहिँ पानी परेर रहेको मौसम भयो।
अब खुल्ला मौसममा छौँ हामी।
हजुर हजुरहरू पनि मास्तिरै हिँड्नुभएको हो? ए ल ठिक छ, अहिले भेटौँला है त, हामी पनि आउँछौँ। हामी चाहिँ अनि पानी उता चाहिँ गयौँ, हाम्रो चाहिँ मेरो चाहिँ भ्लग अलिक लामो हुन्छ भनेर चाहिँ उताको दृश्य हजुरहरूलाई सबै देखाइसक्यौँ। अनि त्यस पछाडि फेरि भ्लग स्टार्ट गरेँ मैले चाहिँ, हामीले चाहिँ मेरो भाइले गर्नुभएको छ, तपाईँलाई धन्यवाद।
हो सुरुवात तर बिगिनर हो, आउँदैन।
हामीले चाहिँ अनि यताबाट चाहिँ हजुरहरूलाई चाहिँ यो दृश्य देखाउन मन लाग्यो, एकदम दामी देखिरहेको छ। यो चाहिँ हाम्रो खोटाङ जिल्लाको दिक्तेल बजार सदरमुकाम
बागकोट मझुवागढीको चाहिँ नगरपालिका हो, यो सदरमुकाम पनि हो।
हो। यस हामी चाहिँ अब यहाँको चाहिँ ऐतिहासिक ठाउँ के गुफा रे,
समथिङ गुफा, गुफाको नाम थाहा छैन,
गुफा के गुफा हो त्यता होला सायद, त्यहाँ लेखेको होला। हामी चाहिँ अलिक अन्जान छौँ यो ठाउँमा चाहिँ। म चाहिँ मेरो चाहिँ यहाँ आएको चाहिँ म तेस्रो पल्ट भए पनि चाहिँ पटक भए पनि चाहिँ यो ठाउँ।
जिल्ला चाहिँ है गाइजहरू,
हेलो हेलो गाइज, उता पनि आउँदै हुनुहुन्छ।
त्यहाँ दिदीले पनि गाइज भन्दै हुनुहुन्छ होइन।
के छ तपाईँको युट्युब च्यानल?
हामी मेरो एकदम होइन।
के हो?
यो रिल्स हो भाइ।
ए यहाँ आउनु न त अनि कैद हुनु कस्तो तपाईँ चाहिँ
ओहो म त भागिदिइहालेँ है अब।
जीवनी बान्ता भ्लगमा हेर्नु होला भिडियो।
ए हस् हुन्छ ल ल हस् त है। हामी चाहिँ अब खोटाङ जिल्लाबाट आएको गाइजहरू होइन, माथि मजाबाट आएको, सबैले हेरेर साथ दिनु होला। यो चाहिँ हाम्रो खोटाङ जिल्ला हो, एकदम सुन्दर सुन्दर भइरहेछ, सबले हेरिदिनु है। हाम्रो खोटाङ जिल्ला कस्तो सुन्दर भएछ है गाइजहरू, सबजना आउनु होला, घुमिदिनु होला। ल बाई बाई सबजनालाई।
बाई बाई बाई। खुब रमाइलो भयो त हौ आज त यो उकालो चढ्दा त।
यहाँको अलिकति व्यवस्थित छ कि यो तपाईँको
परबाट हेर्दा चाहिँ ओभर दामी लागिरहेको थियो र हामी पनि अहिले 4-5 बज्नै लाग्यो, त्यही पनि चाहिँ यो टाइमलाई चाहिँ सदुपयोग गरौँ न त भनेर हामी चाहिँ दिदीभाइ चाहिँ लागेका छौँ।
यो चाहिँ चकचकिवा मोठे, तपाईँले लगभग क्यामेरा नदेखे पनि हेरिराख्नु, आवाजले चिन्नु।
के अरे यो चकचकिवा?
चकचकिवा चिमुठे, चिमुठे हो यो। यो फुलेको बेला यस्तो दामी होइन, यो तपाईँको चाहिँ मिडियामा, सामाजिक सञ्जालमा धेरै मैले चाहिँ देख्दै गरेको, यो फुलहरू फुलेको बेला बहुत सुन्दर मनोरम दृश्यहरू देखिन्छ। यो चाहिँ पहिले पनि मैले देखाएको थिएँ कि यो यस्तो दामी फुलेको
तर च्यायाङ मलाई हौ, उकालो हिँड्न त नमिठो नमिठो लागिरहेछ। त्यही पनि यति सुन्दर दृश्यहरूले चाहिँ होइन त्यो शक्ति मिलाइराखेको मलाई आभास भइराखेको छ, इनर्जी दिइराखेको छ, म चाहिँ ऊर्जा दिइराखेको छ।
इनर्जी दिइरहेछ, अलिकति ऊर्जा दिइरहेछ, ऊर्जा थपिराखेको महसुस भइरहेको।
सबै मान्छे हिँडिरहनु भएको छ, म चाहिँ किन चाहिँ नसक्ने त यतिको उमेरमा, अहिले नै चाहिँ बुढो भएर बस्ने नै उमेर त होइन होला भनिरहेको छु।
के छ यो? चिया हो,
हजुर अँ रहेछ नि, चिया हो
चिया हो, चिया त हो कि होइन यो?
हो के के हो बा, यस्तो दामी देखिएको छ साथी, हेर्नु।
I'm confuse, I'm not sure. चिया ब्युटी अफ नो,
स्वर्ग भनेको यहीँ हो है, अस्ति पनि भनिहालेँ।
पहिलो स्वर्ग अगाडि यो
स्वर्ग कहाँ अनि स्वर्ग हेर्नु जानुपर्छ भन्ने लाग्छ भने हजुरहरू यो ठाउँमा आउनु होला।
त यो हेर्नु, स्वच्छ वातावरणयुक्त राष्ट्र निर्माणको अठोट बोक्नु समस्त नेपाली जनको साझा उत्तरदायित्व हो।
पढिदिनु भाइ। कसले भनेको हो त्यो?
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले भनेको, मैले त
ए
माइक हो, म माइक।
तर तपाईँको त्यो के भन्छ भोइस अन्त के वाचन गर्ने के भन्छ त्यो इङ्ग्लिसबाट आउँदैन मलाई, वाचन गर्ने तरिका एकदम दामी बेस्ट लाग्छ मलाई होइन।
धन्यवाद। त्यस्तो छैन होइन,
त्यही हो होइन, राम्रो लाग्छ। त्यो तपाईँको उमा हेरेको थिएँ मैले भिडियोमा, राई भाषाको कि एउटा कस्तो कस्तो दामी भन्नुभयो रहेछ क्या।
कविता
फोहोर मलाई रे यहाँ चाहिँ फोहोर जति यहाँ के त पर्दैन पर्दैन हजुर। लु भयो, यो लचमा चाहिँ हामी नबसौँ।
यो खासमा म यहाँको स्थानीय भएको भए सबै भनिदिन्थेँ यो गाउँको नाम के के भनेर होइन।
त्यही त हामी उस्ता उस्तै, त्यही पनि
यो हेर्नुहोस् आफै बुझ्नुहोस् के गाउँ हो थाहा छैन।
आफ्नै आँखाले चाहिँ निहाल्न मात्र हामी चाहिँ आएको छौँ। रमाइलो लागिरहेको छ होइन।
सायद मलाई लाग्छ त्यो चाहिँ बुइपा होला जस्तो लाग्छ कि त्यो होला
कुन बुइपा? ए अँ, पल्लो छेउको राजेश पायल राईको गाउँ होला सायद होइन।
राईको गाउँ होइन। के हो सेतो त्यत्रो ठुलो छ मूर्ति, के को हो यो?
ऊको खै कहाँनिर देख्नुहुँदैछ?
ठुलो मूर्ति छ कि के को हो त्यो?
मैले अस्ति देखेको थिएँ त्यो ऊको हो क्या, राजाको, हाम्रो राजाको के भयो?
राजाको मूर्ति हो वीरेन्द्र।
अँ अँ हाम्रो के राईको।
ए एलम्बर हो,
अँ अस्ति देखेको थिएँ त्यो, म त आँखा नचिम्ली आएको अनि माथि पुगेपछि चाहिँ देखेको थिएँ।
त्यहाँ पुग्छ त्यो गाडीमा जाँदा।
अँ अनि कहाँनिर देख्नुहुँदैछ तपाईँले? खोइ
यहाँ हो उभिरहेको, यतापट्टि उभिरहेको राजाको जस्तो एलम्बरको जस्तो देखिँदैन।
कहाँ छ खोइ?
लु खै म
खोइ क्यामेरामा कैद गर्नु त ल।
क्यामेरामा देखिन्छ कि देखिँदैन? यो एकदमै आइफोन हो भने चाहिँ देखिन्छ।
आइफोनभन्दा कम छैन, हराएमा डर छैन भन्न मिल्दैन।
खोइ हो देखेन त कहाँ। नेपालको पहिलो राजा एलम्बर राजा समथिङ समथिङ, मलाई गीत आएन है, सरी गाइज। ल हेर्नुहोस् हाम्रो यहाँ नाना एकदमै भ्लगर चाहिँ थाकिसक्नु भएको छ, थाक्नु भएको छ, थोरै पानीको अभाव भइरहेछ जस्तो छ।
नदेखाउनु भयो।
र तपाईँहरूले देखिराख्नु भएको दृश्य चाहिँ यो दिक्तेल बजार खोटाङ जिल्लाको सदरमुकाम छ। यहाँ बासहरू देखिराख्नु भएको छ। आज हामी यो चढ्दैछौँ बिस्तारै बिस्तारै।
चढ्दैछौँ
यहाँ तपाईँको चाहिँ एकदमै माथि माथि बस्नु भएको छ होइन, नेपाली हो नि त खतरा।
हामी चाहिँ, लास्ट पोइन्टसम्म चढ्ने नै छौँ आज होइन। ऊ त जङ्गलको बिचमा के को टावर छ, ऊ त जङ्गलको बिचमा के टावर छ हो, के के गाउँ होला नि त्यो थाहै भएन हामीलाई।
उयो चाहिँ के अरे त्यो त शिवजीकै जस्तो छ हौ मूर्ति त्यहाँ त।
त्यो त कस्तो दामी देखिरहेछ।
यसको बास्ना कस्तो दामी आइरहेछ।
अँ के नि
ए सबै नागरिक चाहिँ यस्तो हुन्छ है फेरि यो हेर्नुहोस्, सबै ठाउँमा यो हुँदैन, जुन ठाउँमा छैन त्यो चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोस्, लगाउनुहोस्।
दे सभ्य नागरिक।
हाम्रो पालिका पनि के अरे सिद्धिथुम्का भन्ने दामी भ्यू के अरे ब्युटिफुल पर्यटकीय स्थल छ, तर यस्तो गर्नु त उनीहरूको चेतनामा हुनु पऱ्यो नि। के भरिया छ भरिया छ नि, हामी कराएर के गर्नु।
खै हामी अहिले कहाँ गएको त शुभम भनेको नि,
शुभम भनेको त उता नि ऊ पर
खै देखिएन। यतै खोल्सातिरै पर्छ।
त्यहाँबाट स्वाट्ट यहाँ गएको त्यही खोल्सातिर हौ। त्यो शुभम त्यो बाटोमाथिको त्यो होइन र?
ए त माथिको यो
पारीको त त्यहाँ पुग्दै पुगेन, वारी नै हो नि त त्यो। उयो बिल्डिङको स्कुल छ, त्योभन्दा माथि शुभम हो।
होइन म
प्राकृतिक, धार्मिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक स्थलहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका।
ले भनेको हो।
वाचक जीवनी बान्ता अराई।
वाचक वाचक तस्बिर आफै बोल्छ।
It's me.
जीवनी बान्तालाई त्यस्तो वाचक गर्ने आउँदैन।
भाइ पनि म क्लासमेट पनि
ल है साथीहरू, हामी चाहिँ लगभग अब उकालो चढ्न चढ चढी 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 सक्यौँ जस्तो लागिरहेछ। घन्टीहरू पनि त्यहाँ चाहिँ बजेको सुन्न थालियो। हामी चाहिँ अब अझै निश्चित
2 मिनट पनि लाग्दैन।
ठाउँसम्म पुग्नेछौँ है त। त्यहाँ कस्तो के रहेछ हजुरहरू माछ पनि ल्याउने चाहिँ कोसिस गरिराखेको छौँ, तर एकदमै दामी भएर पानी यस्तो पर्यो साथी, यस्तो पानी पर्यो। कोसी नजिक खोला नजिक हो भने चाहिँ बगाउनेवाला बगाउने तरिकाको आएको थियो।
एकपल्ट यो भ्यू पनि देखाउनु हो।
यस्तो दामी देखिएको छ है। अनि सबैजना यसरी चाहिँ हिँड्नु हुँदो रहेछ यो ठाउँमा चाहिँ। यहीँ हामी चाहिँ बिल्कुलै नयाँ यहाँको मान्छे हौँ। बुनु बहिनीहरूलाई पनि थाहा छैन अरे गाइस, छैन। हामी मात्र यहाँको स्थानीय बहिनीहरूलाई पनि थाहा नभइसकेपछि हामीले चाहिँ थाहा पाउने कुरा पनि भएन होइन। हामी चाहिँ
दोर्पा चाहिँ त्यतैको जस्तो लाग्छ त्यो दोर्पा होइन।
त्यही त, ल जेसुकै होस् अहिले भरे थाहा पाइएला। त्यस्तो दृश्य यहाँ हेरेर चाहिँ हामी आनन्द लिइरहेको छौँ, हजुरहरूले पनि लिनुहोला। अनि के मन्दिर हो भनेर चाहिँ ऊ त्यहाँ पुगेर ल भनिदिनु।
यो मन्दिर भन्नु, यो चाहिँ श्री मजुवागढी सात कन्या कालिका मन्दिर हो। सात कति भगवती र बुद्धेश्वर महादेव गुफा प्रवेश रहेछ।
ए ल बुझ्नुभयो नि, त्यही हो। कपी पेस्ट, कपी पेस्ट।
मैले पहिलेदेखि थाहा थियो भनेर भन्न पनि यहाँ पढेर चाहिँ नभनेको है मैले।
मलाई चाहिँ आएको थिएन, थाहा पनि छैन। म त दिक्तेलको लागि बिल्कुल नयाँ मान्छे हो म चाहिँ।
मन्दिरको चाहिँ नाम थाहा हो मजुवागढी सात कन्या कालिका भगवती र बुद्धेश्वर महादेव गुफा प्रवेश होस्, हाम्रो लक्ष्य पुरा होस्।
ल रक्षा गरून् हामीलाई होइन, पुरा होस्।
रेड पान्डा त चिनिहाल्नुहुन्छ तपाईँहरूले,
रेड पान्डा पनि अस्ति हामी चाहिँ गइयो, तर त्यो कैद गर्ने
मुन्नुको कोसिस त हामीले होइन।
पाइएन। अनि यहाँ के के छ तपाईँहरू पढ्नु होला।
ल तपाईँलाई चाहिँ दिक्तेल बजार कस्तो लाग्यो ल भन्नु?
मलाई एकदम दामी
हो त्यही भन्नु सक्नु। के सेल्फी खिच्नुभयो त?
दिक्तेल बजार। हजुर कहाँ अहिले बाँकी नै छ नि।
सेल्फी खिच्नुभयो त? ए त्यहाँ
पहिले यताको दर्शन गरौँ होइन। हामीले चिताका कुराहरू विशेष गरेर अरू केही होइन, जे कुरामा हामी आएको थियौँ त्यो कुरा सक्सेस होस् पनि भनेर यसरी त सुनाउनु हुँदैन अरे होइन। त्यही पनि मैले तैपनि मैले चाहिँ सुनाएँ। मैले चाहिँ त्यति मात्र सम्झेँ यो ठाउँमा आएँ। पूजा गर्ने ठाउँ खोज्दैछन् हाम्रा भाइले चाहिँ। होइन, पूजा गर्ने ठाउँ
तल रहेछ पूजाहरू त।
फुलपाती अनि के अरे सबै फिर्ताएर ल्याउनु भयो।
यो उहाँ हाम्रो अघिदेखिको मित्र हो,
साह्रै माया गरेर हामीलाई ल्याइरहनु भएको छ।
सुरुबाटै हामीले चाहिँ हो, हामीलाई चाहिँ हो यो गफ दिएको होइन, अघि पनि देखायो होला, अघि क्लिपमा पनि आएको होला।
अरूलाई चाहिँ पुरा भुकिदिँदै थिएँ, हामीलाई चाहिँ हामीलाई चाहिँ चिनिराखेको छ साथीले। बिच त्यो ढुङ्गा चाहिँ
पहिला ल सकन मन्दिरमा पसेर त्यो हाँस्य शुद्ध मनको आसनामा हाँसेर बसेर त्यो हो क्या।
यस
बुझ्न श्रीखण्ड नबुझ्न खुर्पाको बेटा
खुर्पाको बिडै भइसक्यो आफूलाई चाहिँ। हेपे तल्ला, हेपे तल्ला,
होइन। विशेष चाहिँ मलाई लागेको है, मेरो चाहिँ बुझाइमा, मेरो चाहिँ भ्युजमा म यहाँ आउँदाखेरि चाहिँ जहिले मैले के चाहिँ प्रे गर्ने ठाउँ यता आउँथेँ।
हेपे तल्ला, तल पेकु।
अनि त होइन भने जस्तै हो।
हाम्रो चाहना यहाँ पढ्नु होला के हो।
बुद्धहरू श्रद्धाले धाउन्, के अरे वृद्धहरू श्रद्धाले धाउन्, युवाहरू चिन्तनले छाउन्। बुद्धहरू श्रद्धाले छाउन्, युवाहरू चिन्तनले छाउन्, बालबालिका खुसीले रमाउन्, जो जसरी भए पनि आस्थाले आउन्, भ्रमण र दर्शन पछाडि रमाउँदै जाउन्। के अरे
जाउन्, रमाउँदै जाउन्।
भ्रमण र दर्शन पछाडि रमाउँदै जाउन् खुसीले गर्दै। ल म लागेँ साथीहरू, अब गुफा चाहिँ आउनुहोस्, तपाईँलाई देखाउँछु।
अब यहाँ गुफा छ, यहाँ त्रिभुज आकारको यो के तलबाट देखिरहनु भएको थियो नि, त्यसको नजिकमा छौँ हामी चाहिँ होइन।
ल हामी चाहिँ तपाईँको सबै
अनि त्यसको मुनि चाहिँ यहाँ यस्तो गुफा रहेछ, श्री बुद्धेश्वर महादेव प्रवेशद्वार अरे। यो चाहिँ कहाँ निस्किँदो रहेछ? ए श्री बुद्धेश्वर महादेव प्रवेशद्वार अरे गाइस होइन। जुत्ता खोल्नु, पवित्र ठाउँमा आएर म चाहिँ किन यो गरिदिनु होइन, म चाहिँ जुत्ता खोल्छु। अब यो भित्र छ। OMG, अब लाइट बाल्नु न। हेलो साथीहरू, म चाहिँ मेरो भिडियो अलिक लामो हुने भयो कि मेरो भ्लग लामो हुने भयो होइन, एडिट गर्दै थिएँ। अनि त्यो भएको कारणले चाहिँ मलाई चाहिँ एकदमै त्यो ठाउँ राम्रो लाग्यो होइन, हजुरहरूलाई पनि राम्रो लाग्न सक्छ। अनि मैले चाहिँ पार्ट टूमा फेरि त्यो लगाउनु पर्यो भनेर सोचेर चाहिँ हजुरहरूको माझ एडिट गर्दा गर्दै थोरै यहाँ हजुरहरूलाई जानकारी गरौँ न त भनेर आइसकेको छु। त्यो गुफाभित्र कस्तो छ के छ भनेर थाहा पाउनको लागि चाहिँ नेक्स्ट मेरो भ्लग मेरो भिडियो हेर्नु नै पर्ने हुन्छ हजुरहरूले है त। हेर्नुहुन्छ भन्ने आशा पनि गरेको छु। अर्को भिडियो हेर्नुहोला, प्रतीक्षा गर्नुहोस्।